नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। चिकित्सा शिक्षा क्षेत्रमा सुधारको माग गर्दै सङ्घर्षरत डाक्टर गोविन्द केसीले पुन: 16औं चरणको आमरण अनसन बस्ने चेतावनी सार्वजनिक गरेका छन्। सरकारले चिकित्सा शिक्षा विधेयक संघीय संसदबाट पारित नगरेको र आफूसँग पुन: जालझेल गरिराखेको भन्दै केसीले अनसन बस्ने चेतावनी दिएका हुन्। केसीले चेतावनी दिइरहँदा संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथिको छलफल भने चलिराखेको छ र सांसदहरूले नै सरकारको नियतमाथि शङ्का पनि गरिराखेका छन्। डाक्टर केसीले भने दुई तिहाईको शक्तिशाली सरकारले निजी मेडिकल कलेजलाई फेरि पनि मागी खाने भाँडो बनाएको भन्दै पुन: अनसन बस्ने चेतावनी दिएका हुन्। केसीले उठाएका अधिकांश माग समेटिएको चिकित्सा शिक्षा विधेयक यसअघिको संसदको अधिवेशनले पारित नगरेपछि केसी र सरकारबीच पुन: द्वन्द्व सुरु भएको हो। गएको साउन 10 गते सरकारसँगको सहमतिमा 27 दिन लामो आमरण अनसन तोडेका केसीले अहिले संसदको हिउँदे अधिवेशनको तयारी चल्दै गर्दा अर्को अनसनको चेतावनी सार्वजनिक गरेका हुन्। चिकित्सा शिक्षा क्षेत्रमा सुधारको माग गर्दै संघर्षरत डाक्टर गोविन्द केसीले पुन: आमरण अनसन बस्ने चेतावनी सार्वजनिक गरेका छन्। सरकारले चिकित्सा शिक्षा विधेयक संघीय संसदबाट पारित नगरेको र आफूसँग पुन: जालझेल गरेको भन्दै केसीले अनसन बस्ने चेतावनी दिएका हुन्। केसीले चेतावनी दिइरहँदा संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिमा पनि राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथिको छलफल चलिराखेको छ। संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिमा छलफलकै क्रममा सांसदहरूले डाक्टर गोविन्द केसीसँग भएको सहमतिप्रति प्रतिबद्ध हुन सरकारलाई दबाब दिइराखेका छन्। राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि भएको दफावार छलफलका क्रममा सांसदहरूले केसी र सरकारबीचको सहमति कार्यान्वयन हुनेमा आशंका पनि व्यक्त गरिराखेका छन्। सांसदहरू दिलेन्द्र प्रसाद बडु, राजेन्द्र केसी लगायतले डाक्टर केसीसँग भएको सहमति अनुसार विधेयक परिमार्जन गर्नुपर्नेमा जोड दिएका छन्। डाक्टर केसी र सरकारका बीचमा गएको साउन 10 गते 9 बुँदे सहमतिमा हस्ताक्षर भएको थियो। सांसदहरूले उक्त सहमति अनुसार विधेयकलाई अन्तिम रूप दिन सुझाव दिएका हुन्। विधेयकमा संशोधन गर्ने सरकारी प्रतिबद्धतापछि केसीले 15औं चरणको आमरण अनसन तोडेका थिए। विधेयकमा चिकित्सा शिक्षा आयोग गठन गर्ने प्रावधान राखिएको छ। चिकित्सा शिक्षा क्षेत्रको विकृति विसङ्गति हटाउन परिकल्पना गरिएको आयोगको अध्यक्ष प्रधानमन्त्री रहने व्यवस्थाप्रति पनि दलहरूले आपत्ति जनाइराखेका छन्। नेपाली कङ्ग्रेसका सांसदहरूले मात्र होइन, सरकारमा रहेका नेकपाका सांसदहरूले समेत केसीसँगको सहमति अक्षरशः पालना गर्न र सम्झौता कार्यान्वयन गरेर विधेयकलाई परिष्कृत र समृद्ध बनाउन सरकारलाई दबाब दिइराखेका छन्।
गर्नु पर्दैन आशंका। यो हामी सरकार आफ्नो सम्झौताप्रति प्रतिबद्ध छ। संशोधनकर्ता मान्य सदस्य देवप्रसाद गुरुङले यो कुरा हिजो मात्रै पनि कमिटीमा त्यही अनुसार गरिदिनुहोस् भन्नुभएको छ। शिक्षा मन्त्री पनि आफ्नो प्रतिबद्धता जाहेर गर्नुभयो र हामीले संसदको त्यो समितिले दफावार छलफल संशोधनकर्ता मान्य सदस्य ल्याएर आज सम्पन्न गऱ्यौँ। अब हामी कानुनी ढाँचामा त्यसलाई समावेश गरेर केही समयमै त्यो प्रतिवेदन 2-4 दिनमै तयार गर्छौँ र समितिमा तयार गर्नको निम्ति उपसमितिको बैठक बोलाउँछौँ अनि समितिमा पेश गर्छौँ। समितिले एक बैठक दुई बैठकमा त्यो प्रतिवेदन उप परिपक्वता प्रदान गरेर परिमार्जन गरेर हाउसमा पेश गर्छ। हाउस त बस्नु पर्यो नि, होइन? उहाँलाई हामीले बोलायौँ, सुरुमै आउनुभयो, लिखित रूपमा केही कुरा दिनुभयो, मैले संसदको सम्मानको लागि आइदिएको हुँ, म तपाईँहरूसँग दोहोरो छलफल गर्दिनँ, सरकारले गर्छ भनेर जानुभयो। यसलाई समस्या मानौँ कि नमानौँ कुरा यही हो, तर हामी यसका बावजुद पनि समाधान निकाल्न सक्छौँ।
विधेयकमाथिको दफावार छलफलमा बोल्ने अधिकांश समितिका सदस्यहरूले प्रस्तावनामा यसरी कुनै पनि कार्यदलको नाम उल्लेख गर्न नहुने शर्त पनि राखेका छन्। विधेयकमाथि विभिन्न 22वटा संशोधन यसअघि नै दर्ता भइसकेको छ। सरकार र केसीका बीचमा सहमति भएका आधारमा विधेयक संशोधन गर्न नेकपाका प्रमुख सचेतक देवप्रसाद गुरुङ समेतले संशोधन हालेका छन्। तर समितिको बैठकमा सांसदहरूले प्रधानमन्त्री कार्यालय र शिक्षा मन्त्रालयलाई पत्राचार गरेर रिपोर्ट मागे पनि सरकारले गौरीबहादुर कार्की नेतृत्वको चिकित्सा शिक्षा जाँचबुझ आयोगको प्रतिवेदन उपलब्ध नगराएको गुनासो समेत सुनाएका छन्।
स्वास्थ्य र शिक्षा क्षेत्रमा नाफारहित लगानी गर्ने वातावरण बनाउन विधेयक केन्द्रित हुनुपर्ने अधिकांश सांसदको धारणा आइराखेको बेला डाक्टर केसीले पनि पत्रकार सम्मेलन मार्फत सरकारलाई आमरण अनसन बस्ने चेतावनी दिएर सम्झाएका हुन्। समितिको बैठकमा शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले डाक्टर केसीसँग भएको सहमति कार्यान्वयन गर्न सरकार सकारात्मक रहेको जवाब पनि दिएका छन्। चिकित्सा शिक्षा सुधारका विभिन्न माग राख्दै 15 पटक आमरण अनसन बसिसकेका हाड जोर्नी विशेषज्ञ डाक्टर गोविन्द केसीले 16औं अनसनको तयारीमा रहेको तर्फ सङ्केत गर्दै मन्त्री पोखरेलले प्रक्रियागत रूपमा सम्झौता कार्यान्वयन गरिने र अब केसी अर्को अनसन बस्नु नपर्ने जिकिर समितिको बैठकमा गरेका हुन्। सम्झौता कार्यान्वयनका लागि सरकारलाई 3 हप्ताको समय दिएका केसीले भने समयमै सम्झौता कार्यान्वयन नगरे अनसन बस्नुको विकल्प आफूसँग नरहेको स्पष्ट पारेका छन्। सांसदहरूले वरिष्ठ चिकित्सक केसीको माग अनुसार सरकारले अघि बढाएको विधेयकमा केदारभक्त माथेमा आयोगको भावनालाई समेत समेट्नुपर्नेमा जोड दिइराखेका छन्। समितिको बैठकमा पटक पटक उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले विधेयकका सन्दर्भमा जवाफ पनि दिइसकेका छन्। आन्दोलनको चेतावनी दिइरहेका डाक्टर केसीले उठाएका धेरै माग नसमेटी सरकारले विधेयक पारित गर्न खोजेपछि केसी यसअघि साउन 10 गते आमरण अनसनमा बसेका थिए। केसीको आन्दोलनकै कारण विधेयक प्रक्रियामा जान नसकेर विधेयकमाथि थुप्रै संशोधन हाल्नु परेको थियो। लगत्तै साउन 13 गते राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि सरकारले दर्ता गराएको संशोधन प्रस्ताव समेत बहुमतले स्वीकृत गर्यो। डाक्टर गोविन्द केसीसँगको सहमति अनुसार सरकारले अघि बढाएको संशोधन प्रस्ताव साउन 13 गते बसेको प्रतिनिधि सभाको बैठकको बहुमतले स्वीकृत गरेको हो। त्यसपछि केसीको सबै माग पूरा हुने अपेक्षा गरिए पनि संसद अधिवेशन अन्त्य हुँदा समेत विधेयक पारित भएन। उक्त विधेयक अहिले पुनः संसदको शिक्षा तथा स्वास्थ्य समितिमा छलफलकै क्रममा रहेको छ। चिकित्सा शिक्षा सुधारका लागि अनसन बस्दै आएका डाक्टर गोविन्द केसी र सरकारका बीचमा भएको लिखित सहमति विपरीत सरकारले विधेयक पारित नगरी जालझेल गर्न खोजेको आरोप केसीले लगाइराखेका छन्। संशोधन विधेयकमा समेटिएका बुँदा थपघट नभएमा अब काठमाडौँमा 10 वर्षसम्म मेडिकल कलेज खोल्न नपाइने अवस्था छ, जुन केसीको मुख्य माग हो। तर अहिले विभिन्न राजनैतिक, आर्थिक तथा स्वास्थ्य सम्बन्धी स्वार्थ बाजिएको र विधेयक सहज रूपमा अघि बढ्न नसकेको सांसदहरूले समेत आरोप लगाइराखेका छन्। प्रस्तावित विधेयकमाथि संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठकमा सैद्धान्तिक छलफल समेत भइसकेको छ। सांसदहरूले सबैको भावनालाई समेट्दै विधेयकलाई अघि बढाउन सरकारलाई यसअघि नै सुझाव दिइसकेका हुन्। तर संसदको बजेट अधिवेशन संविधानको मौलिक हक कार्यान्वयन सम्बन्धी महत्त्वपूर्ण 16वटा विधेयक पारित गरी सकियो, तर केसीका सन्दर्भमा गम्भीर छलफल हुनै सकेन। किनकि वैशाख 23 गते सुरु भएको प्रतिनिधि सभाको यसअघिको बैठक 135 दिनसम्म चालु रहँदा राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गर्ने सार्थक पहल सरकारले गरेन र दलहरूको भूमिका त्यस्तै रह्यो। जालझेल गर्ने र चोर बाटोबाट दोहोरो अर्थ लाग्ने शब्द हाल्ने मनसाय सरकारले गरेको भन्दै डाक्टर केसी निकटका अभियन्ताहरूले चिकित्सा क्षेत्रको सुधारका लागि सरकारलाई अहिले पनि दबाब दिइराखेका छन्। त्यसैको निरन्तरता केसी पुनः अर्को चरणको अनसनमा जुट्न लागेका हुन्। राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि परेको संशोधन प्रस्ताव सहित संसदको शिक्षा तथा स्वास्थ्य समितिमा नियमित छलफल चलिराखेको छ। दशैं अघिबाटै छलफल थालेको समितिको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सांसदहरूले विधेयकमा प्रस्तावित राष्ट्रिय चिकित्सा शिक्षा आयोगको क्षेत्राधिकारप्रति आपत्ति जनाइराखेका छन्। सत्तारूढ दलका सांसद त्यसको प्रतिरक्षामा उभिएका छन्। विधेयकमा समेटिएका विषयबारे बहस चलिरहँदा समग्र स्वास्थ्य क्षेत्रलाई समावेश हुने गरी आयोगको क्षेत्राधिकार तोक्नुपर्ने सम्मको माग भएको छ। सरकारले विधेयकमा राष्ट्रिय चिकित्सा शिक्षा आयोगको क्षेत्राधिकारभित्र उच्च शिक्षा अन्तर्गतको स्वास्थ्य शिक्षा मात्रै समावेश गरेपछि विपक्षी दलका सांसद अनि डाक्टर केसी पक्षधर सशङ्कित बनेका हुन्। प्रस्तावित विधेयक र राष्ट्रिय चिकित्सा शिक्षा आयोगको क्षेत्राधिकारका सन्दर्भमा केसीले सार्वजनिक गरेको धारणा जोड्नेछौँ एकैछिनको विश्रामपछि।
विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी राष्ट्रिय चिकित्सा शिक्षा विधेयक संसदको बजेट अधिवेशनबाट पारित नभएपछि पुन: हिउँदे अधिवेशनको मुखमा अनसनको चेतावनी दिइरहेका डाक्टर गोविन्द केसीले उठाएका माग अनि विधेयकमा समेटिएका विषय केलाइरहेका छौँ। अहिले संसदको शिक्षा तथा स्वास्थ्य समितिमा विधेयकमाथिको छलफल चलिराखेको छ र विधेयकले परिकल्पना गरेको चिकित्सा शिक्षा आयोगको क्षेत्राधिकार र सदस्य मनोनित गर्ने अधिकारका विषयमा दलहरू अहिले विभाजित छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदले भने राष्ट्रिय आवश्यकतालाई केन्द्रमा राखेर विधेयक ल्याइएको जिकिर गरेका छन्। नेपाली कङ्ग्रेसका सांसदहरूले विधेयकमा बेइमानी गर्न खोजिएको तर्क गरिराखेका छन्। यो विधेयक र दलहरूको रणनीतिका सन्दर्भमा डाक्टर केसीको भनाई अलि बेग्लै छ।
भ्रष्टाचार काण्डमा मुछिएका पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीमाथि कानुन अनुसार कारवाही गर्नुको सट्टा राष्ट्रपतिबाट विभूषित मात्रै गरिएको छैन। अहिलेका प्रधान न्यायाधीश ओम प्रकाश मिश्रले फेरि पराजुलीको कार्यकाल अवैध रूपमा 2074 साउन 11 को सट्टा चैत 1 गते 1 सम्म बनाउने गरी निर्णय गरेका छन्। यो अवस्थामा प्रधानमन्त्रीले लगाउने गरेको भ्रष्टाचारप्रति शून्य संवेदनशीलताको नारा एउटा मजाक बन्न पुगेको छ। भ्रष्टाचार अहिले राज्यका हरेक अङ्गहरूमा क्यान्सर चाहिँ फैलिएको छ। स्मरण रहोस्, जननिर्वाचित कार्यकारी प्रमुखको नाताले यस्तो भद्रगोलका लागि सबैभन्दा मुख्य जिम्मेवारी प्रधानमन्त्री हुन्छ। भ्रष्ट मन्त्री र नेताहरू व्यक्तिगत रूपमा दोषी भए पनि त्यसको अन्तिम जवाबदेहिता प्रधानमन्त्रीसँग हुन्छ। हाम्रो पछिल्लो सत्याग्रहका बेला अस्पतालमा बर्बर आक्रमण गरेर, अस्पताल भनेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, बर्बर आक्रमण गरेर जुन राज्य आतङ्क मचाइयो त्यस्तो देशको कुनै निरङ्कुश शासनको बेलामा समेत हुँदैन थियो। आफूले पाउनुपर्ने स्वास्थ्य लगायत संविधान प्रदत्त अधिकारका लागि आवाज उठाइरहेका कर्णालीवासीमाथि सरकारले गरेको बर्बर आक्रमणका लागि प्रधानमन्त्री जवाबदारी हुनुपर्छ। साथै मानवता विरोधी अपराधमा संलग्नहरूलाई समेत उन्मुक्ति दिने र द्वन्द्व पीडितहरूका लागि न्यायको बाटो सदाका लागि बन्द गर्ने सरकारको प्रयास निन्दनीय छ। त्यसो भएमा देशमा लरखराइरहेको विधिको शासन अन्त हुने, दण्डहीनता झनै मौलाउने, सत्ता र शक्तिमा हुनेहरू कहिल्यै जवाबदेही नहुने र निमुखा नागरिकहरू सधैँभरि अन्यायमा पिल्सिरहने भएकाले त्यस्तो निन्दनीय काम कुनै पनि हालतमा स्वीकार्य नहुने जानकारी गराउँदै न्यायका लागि सङ्घर्षरत द्वन्द्व पीडितहरूको अभियानप्रति ऐक्यबद्धता जनाउन चाहन्छौँ। यो अवस्थामा सरकारले विगतका सम्झौता कार्यान्वयन गर्नको सट्टा झन्झन भ्रष्टाचार र अकर्मण्यता भासिँदै गएकाले निम्न मागहरू पुरा गर्न ध्यानाकर्षण गराउँछौँ। आगामी पुस 2 गतेसम्म यी मागहरू पुरा नभएमा सत्याग्रह समेतको आन्दोलन सुरु गर्ने जानकारी गराउन चाहन्छौँ। साथै चिकित्सा शिक्षा विधेयक अघि बढाउने प्रक्रियामा विगतमा भएको सम्झौता उल्लङ्घन गर्ने गरी केही कुनै चलखेल भएमा कुनै पनि बेला त्यस्तो कार्यक्रम सुरु गर्ने जानकारी गराउन चाहन्छौँ। सत्याग्रहका मागहरू। 15औं सत्याग्रहका क्रममा 2075 साउन 10 गते नेपाल सरकारसँग भएको सम्झौता तत्काल कार्यान्वयन गरियोस्। क सम्झौता बमोजिम अक्षरशः संशोधन गरेर संसदबाट अविलम्ब चिकित्सा शिक्षा ऐन पारित गरियोस्। गौरी बहादुर कार्की ख गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनले दोषी ठहर गरेका त्रिवी पदाधिकारी लगायतका व्यक्तिहरूलाई तत्काल सिफारिस बमोजिम बर्खास्ती लगायतका कारवाही गरियोस्। त्रिवी पदाधिकारीहरूद्वारा चिकित्सा शिक्षा अध्ययन संस्थानका खोसिएका अधिकारहरू पुनः सो संस्थानमै फिर्ता गरियोस्। साथै प्रदेशमा सरकारी मेडिकल कलेज खोल्ने काम द्रुत गतिमा अघि बढाइयोस्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अविलम्ब एमबीबीएस भर्ना सुरु गर्ने व्यवस्था गरियोस्। निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न व्यक्तिहरूलाई तत्काल पक्राउ गरी मुद्दा चलाइयोस्। साथै प्रमाण लोप गर्ने, झुठा प्रमाण बनाउने, यातना दिने, न्याय माग्न गएका व्यक्तिमाथि गोली चलाई हत्या गर्ने, अङ्गभङ्ग गर्ने व्यक्तिहरूमाथि तत्काल फौजदारी मुद्दा चलाइयोस्।
डाक्टर गोविन्द केसीसँग पटक पटक भएको सम्झौता अनुसार न सरकार राष्ट्रिय चिकित्सा शिक्षा विधेयक ल्याउन बाध्य भएको अवस्था हो।
जुन विधेयक शिक्षाविद केदार भक्त माथेमा नेतृत्वको कार्यदलको सिफारिस अनि भावनामा केन्द्रित छ। तर संसदको शिक्षा तथा स्वास्थ्य समितिमा विधेयकमाथिको छलफल चलिरहँदा दुई तिहाईको शक्तिशाली सरकारले निजी मेडिकल कलेजलाई मागी खाने भाँडो बनाउन खोजेको आरोप डाक्टर गोविन्द केसीले लगाइराखेका छन्। सरकार मेडिकल माफियासँग जोडिएको भन्दै केसीले पुन: अनसन बस्ने चेतावनी दिएपछि केसीले उठाएका माग र केसीसँग भएका सम्झौताको विषय समेत अहिले बहसमा आएको छ, जुन चिकित्सा शिक्षा विधेयकमा समेट्नुपर्ने दबाब केसीले दिइराखेका छन्। नत्र केसी फेरि पनि आमरण अनसनमा बस्ने निश्चित भएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।